हेर्नुहोस् है, यहाँनिर चाहिँ आज हाम्रो आमालाई चितुवाले टोकिरहेको छ हो। यहाँनिर हाम्रो गाउँमा चाहिँ पुरा चितुवा छ, कतिचोटि कम्प्लेन पनि गरेको हो, तर पनि यहाँनिर खै कसैले याद गरिदिँदैन। घरमै आएर आज चितुवाले गम्मै पारिरहेको छ। माथि पनि चितुवा छ हो, माथि रुममै छ चितुवा, रुमको बाहिर बसिरहेको छ। सबै मान्छे चाहिँ आएको छ, केही पनि गर्नु सकेको छैन हो। अन्त हेर्नु न, यस्तो गम्मै पारिरहेको छ। अब के गर्नु होला है? यो चाहिँ को जिम्मेवारी हुन्छ होला है अब यस्तो चितुवाले टोकेको बेलामा चाहिँ?
हुँदैन मुटी।
बस्नु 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 बस्नु।
स्टेप गरिहाल्छु ल। त्यो नगर भिडियो, तिमीले भिडियो।
हजुर।
ल यहाँ चाहिँ मार्नै पर्ने हो नि। चितुवाले चाहिँ घर घरमा आएर चाहिँ मान्छेलाई टोक्नु थालिसक्यो। यो चाहिँ फरेस्टहरू नि अझै आएको छैन यहाँ। खासमा चाहिँ यसलाई मार्नुपर्ने, तर केस लाग्छ भनेर चाहिँ यहाँ केही गर्नु दिएको छैन हो। मान्छे चाहिँ टोकेर हस्पिटल पुऱ्याइसक्यो। सो यसको चाहिँ फरेस्ट र वाइल्ड लाइफले चाहिँ के चाहिँ गर्छ?
यो बत्ती बल्दैन अङ्कल?
बल्दैन, बल्दैन, बिग्रेको छ।
यो बत्तीहरू
उताको बल्छ कि
उताबाट यताबाट जान सक्दैन।
बाहिर गरेछ।
कुन ठाउँमा हुनुहुन्छ?
लोवर भोटे बस्ती, देवकट्टा ग्राम।
के भएको थियो तपाईँको हिजो बेलुकी चाहिँ घटना चाहिँ?
हिजो बेलुकी भन्दा मेरो त्यो गाउँमा साङ पूजा हुँदै थियो, पूजाबाट आएँ, 6 बजीतिर घर आएँ। अन्त खानापिना गरेँ, 6:30तिर भएको थियो। अन्त माथि कोठा माथिल्लो तल घरमा रुममा घान्द्राङ घुन्द्रुङ गरेको सुने। अन्त घान्द्राङ घुन्द्रुङ गरेको सुन्दा चाहिँ के रहेछ हौ भने अन्त नानीले पछ्यायो, म पनि जान्छु मोमो भन्यो। मैले होइन होइन बस, फोन खेल्दै बस भनेको थिएँ। त्यो नानीले फोन खेल्दै बस्यो। म यसो गएको त कुकुरलाई लुच्दै रहेछ। मैले ला चितुवा रहेछ भनेर कालिएको त सिधै उफ्रेर आयो। म त भागौँ भने यसले मलाई मार्छ मार्छै मार्छ, अब म के चाहिँ गर्नु भने यस्तो डन्ठा निकालेर डन्ठै डन्ठाले हिर्काएँ। त्यसले मलाई झम्टेको झम्टेकै, मैले हिर्काएको हिर्काएकै, अन्त मेरो यहाँ निधारमा तिसायो, धन्न म बाँचेँ। यहाँनिर तिसार्यो। त्यहाँदेखि त्यसले फाइट पायो, हामी चितुवाले झम्टिन्छ म गर्छु। हाम्रो 1 घन्टा जस्तो फाइट भयो चितुवा। म पनि हत्तु भएँ, त्यो पनि झम्टेकोले हत्तु भयो। भरे लास्टमा त मेरो हात त गम्मै यहाँ टोकेर हड्डी सड्डी फुटाएको छ, अहिले स्टिल लगाएको छु। अनि त्यो गएर माथि घरभित्र कोठामा पस्यो, कुकुरको छेउमा। कुकुरको छेउमा बसेर घर जुन थाल्यो। म त यता रगत पच्छे भएर गाउँकोलाई अब पानी परिरहेको, कोही आएन। बल्ल बल्ल माथिबाट मेरो देवर र त्यो डिके भाइ अन्त मेरो बुहारी आएर खुन देखेर मलाई तल लग्यो। भरे त्यो चाहिँ मेरो खुन मजाले, मेरो भिडियो छ, तपाईँहरूलाई भिडियो देखाइदिन्छु। मेरो खुन मजाले चाट्दै बसिरहेको, चाटेर त्यहाँदेखि चाटिसकेपछि म त त्यो बेसी खुन दुई तिन बोतल जस्तै गयो। त्यसले गर्दा म त राम्रो होसै भएन। त्यहाँदेखि मलाई हस्पिटल ल्यायो। त्यो चाहिँ घरभित्रै थियो। घरभित्र हुँदा हुँदै त्यो फरेस्टको आयो, पुलिसको आयो, केही गरेन। फरेस्टकोले पनि एग्रेसिभ भएको छ, यसलाई अहिले पक्रिनु हुँदैन भनेर जाल मात्रै लाग्थ्यो। भरे अगाडि जाल लगाएको, भरे त्यो 2:30सम्म मेरो घरमा बसेर पछिपट्टिबाट सट्टै फर्केर गयो, भाग्यो। मैले भन्नु हजुरहरूलाई चाहिँ म यो बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् म 52 इयर्सको हो, अब म सक्दिनँ। मेरो छोराछोरी सानसानो थियो, मेरो नाता नातिना सानसानो छ, त्यहाँ घरमुनि बुढापाका मान्छेहरू छ। आज त मलाई एटेक गर्यो, मैले ज्यान जोगाउनु लागि त्योसँग फाइट गरेँ। भोलिको दिन मभन्दा बुढाबुढी मान्छे नानीहरू त फाइट गर्नु सक्दैन। र फरेस्ट डिपार्टमेन्टलाई भन्नुहोस् कि त्यो आएर पक्रिदिनुहोस्, किन बारीमा बच्चा भ्याउँछ, राति भयो भने कुकुर हिँड्दैन बोरुन्दा मेरो गाउँमा, त्यो चितुवा छप छप हिँड्छ। मेरो घरको मैले फार्म खोलेको थिएँ बाख्राको, त्यो बाख्रा पनि डल्लै तुर्यो, मैले के पनि भनिनँ, कुकुरहरू पनि तुर्यो। अहिले हेर्नुहोस् मलाई अहिले घरमै पसेर चितुवाले एटेक गर्दैछ। र हजुरहरूलाई यही बिन्ती छ, फरेस्ट डिपार्टमेन्टबाट मलाई मद्दत चाहियो, त्यसलाई पक्रेर लगिदियोस्। किनभने हामी घरिघरि पैसावाला मान्छे होइन, आफै खटेर खाने मान्छे हो। आज त मेरो हात टोकिदियो, भरे त्यो बुढाबुढी नानीहरूलाई केही गरिदियो भने कसले जिम्मा लिनुहुन्छ? अनि फरेस्टले पनि बुझ्नु पर्यो कि उनीहरूले पशु मार्यो भने, उनीहरूको जनावर मार्यो भने केस लाग्छ अरे, तर हामी जस्तै मान्छे मर्दाखेरि केस लाग्दैन। पशु र मान्छेमा त केही फरक त भएन। त्यसले गर्दा म हजुरहरू बिन्ती छ, मलाई सहायता गर्नुहोस्, त्यसलाई चाहिँ पक्रेर लगियोस्। अहिले त्यो बिच्केको छ, कुन कुनको नानीहरू कुन कुनको ज्यान जोगाउनु पर्ने छ, तपाईँहरूले गरिदिनुहोस्।
तपाईँ एडमिट भइसकेपछि फरेस्ट डिपार्टमेन्टबाट कोही आयो तपाईँहरूलाई हेल्प गर्नलाई त?
हजुर हजुर, फरेस्ट डिपार्टमेन्टबाट आयो, बहिनीहरू आइदिँदैछ, बसिदिँदैछ, फरेस्ट डिपार्टमेन्टमा गरिदिँदैछ। तर अब त्यो दिन चाहिँ त्यो पक्रिनु पर्ने थियो, किनभने 2:30सम्म मेरो घरभित्रै थियो। त्यो मेरोमा प्रुफ पनि छ, फरेस्ट डिपार्टमेन्टले पनि खिचेको छ, मेरो घरकोले पनि खिचेको छ, गाउँको मेरो भोटे बस्ती समाजकोले पनि खिचेको छ, देखेको छ। तर पक्रिनु सकेन त्यो, किनभने हुनु पनि अब पानी ठुलो परेकोले पो हो किन, न त उनीहरूले अहिले एग्रेसिभ छ, अहिले पक्रिनु हुँदैन भनेर छोडिदिएको पो हो किन, म त्यसमा चाहिँ बुझ्नु सक्दिनँ। अहिले
नानी चाहिँ कहाँ छ अहिले तपाईँको?
मेरो नातिनी घरमा छ।
घरमा, त्यही घरमै छ।
हजुर, अब अहिले बाजे चाहिँ बसेको छ, चौकीदारै बस्नु पर्यो।
तपाईँ कोसँग हुनुहुन्छ?
अहिले नानीहरू स्कुल जान्छ, कोही बेला बाहिरभित्र खेल्नु निस्किन्छ, त्यसले उठाइदियो भने को जिम्मा लिन्छ? मेरो एउटा नाति एउटा नातिनी छ, मेरो मात्रै होइन गाउँमा सबैको छ। अब हजुर
त्यो घटना हुँदा चाहिँ नानी चाहिँ कहाँ थियो?
तल्लो तलामा थियो, म चाहिँ घरभित्रै माथिल्लो तलामा चाहिँ त्यो आएको।
ए, घरभित्रै तपाईँको नानी हेराउनु।
हजुर, घरभित्रै घरभित्रै घरभित्रै।
तपाईँलाई के फरेस्ट डिपार्टमेन्टबाट कम्पन्सेसनहरूको के कुरा भयो?
त्यो त हुँदैछ, मैले त सुनेको छुइनँ, उनीहरू बोल्दैछ। त्यो दिन त मैले लडाइँ गरेर ऊ गरेँ। अहिले त मलाई त घर जानु पनि डरले मुटु कामिरहेको छ, मैले कसरी चाहिँ त्यस्तो भयो भनेर।
तपाईँ के काम गर्नुहुन्छ?
म दोकान बेच्छु, बोलाइन दोकान।
के डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ तपाईँ?
डिपार्टमेन्टलाई यही बिन्ती छ, हजुरहरूले चाँडोभन्दा चाँडो त्यहाँनिर चितुवा एकदमै ज्यादा भइसकेको छ, पक्रेर लगिदिनुहोस्, कहीँ लगेर राखिदिनुहोस् जूतिर। किनभने आज म त बाँचेँ, म जस्तो बाँच्नुपर्ने सबैजना छ, त्यो नानीहरूलाई पनि टोक्नु सक्छ। त्यहाँ बुढाबुढी मान्छेहरू घरमा हुँदैन, कुली काम गर्ने मान्छेहरू छ, छोराहरू काम गर्नु जान्छ, बोजूहरू बस्छ त्यो मेरो घरमुनि, उनीहरूलाई पनि एटेक गर्नु सक्छ। त्यही भन्न चाहन्छु, फरेस्ट डिपार्टमेन्ट चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ पक्रेको हुनुपर्छ।
योभन्दा अगाडि पनि निक्लिन्थ्यो चितुवा।
हजुर, आँगनमा कुकुर जस्तै हिँड्छ नि बेलुका भएपछि कति बने। मेरो फार्म थियो बाख्राको, खाली गरिदियो खाली।
तपाईँहरूले गाउँ घरबाट केही उयसमा फरेस्टमा उयो गर्नुभएको थियो, कम्प्लेन गर्नु?
हजुर, कम्प्लेन गरेको देखेको केही पाएन त्यस्तोहरू, मलाई केही पनि थाहा थिएन। अहिले यस्तो हुन्छ नि, अहिले त मेरो ज्यानै लानु आएको थियो नि।
उहाँहरू चेक गर्नु पनि आउनु हुँदैन थियो?
हजुर,
त्यहाँ गाउँमा आउनुहुन्थ्यो उहाँहरू टाइम टाइम त्यो कम्प्लेन गरेको बादमा?
आउनुहुन्थ्यो त्यो, उनीहरू घुम्थ्यो जान्थ्यो, मलाई थाहा थिएन। यो यति बेला चाहिँ उहाँहरू पुरै आउनु हुँदैछ, बहिनीहरू बस्दैछ यहाँ, रुँदै जाँदैछ, घरमा पनि क्याबको के के भन्दैछ, तर अब मलाई के थाहा छैन, यहाँ घरकोले पनि बताएको छैन।
आजको दिनमा नि अब जुन घटना भयो नि, तपाईँले देख्नुभयो चितुवा र तपाईँ मुखामुख हुँदाखेरिको तपाईँले जे सोचेर तपाईँले लडाइँ खेल्नुभयो चितुवासँग, आजको दिनमा यहाँ हस्पिटलको बेडमा सुतेर सुत्दाखेरि कस्तो अनुभव हुँदैछ तपाईँलाई?
म त के भयो भयो त्यति बेला त थाहै छैन। अहिले त त्यति बेला त do and die नै, अब यसले मलाई फर्के, म ब्याक सरेँ भने यसले झम्ट्यो मलाई मार्छ, अगाडि जाउँ भने पनि यसले मार्छै मार्छ, आखिर मर्नु नै पर्ने रहेछ, नानी तल छ, मार्छ, नानीलाई लिएर जान्छ भनेर चाहिँ मेरो पालो घोचा उठाएर त्यसले जस्तो उफ्रियो त्यस्तै म छिट्टो हिर्काइदिइहालेँ। त्यहाँदेखि फेरि पछि सऱ्यो, फेरि आयो। त्यसो गरेर दुईजनाको एक घन्टा डेढ जस्तो चाहिँ लडाइँ डरलाग्दो भयो।
एक घन्टा जस्तो।
एक घन्टा जस्तो म यहाँ हात उठाउनु नसक्ने थाकेको थिएँ, त्यो पनि उफ्रिनु नसक्ने भएको थियो हिर्काएर। त्यसले गर्दा चाहिँ
तपाईँको नाम के भन्नु?
म देविका शेर्पा।